स्थानीयहरूले चाहिँ अलिकति केही विवादको भएको छ। यसरी पुलिसहरूलाई नै गाह्रो हुने गरी चाहिँ यहाँ यसरी यो गरिरहेका छन्।
भइरहेको हल्ला र अव्यवस्थित ढङ्गबाट मतदान स्थलमा प्रवेश गर्न खोजिरहेको
यहाँनिर चाहिँ यो मतदान केन्द्रमा चाहिँ यता चाहिँ मत हालिरहेका छन् यता साथीहरूले।
सोही घटनाबारे निर्वाचन कमान्ड पोस्टमा जानकारी पश्चात मतदान केन्द्रमा उपस्थित सशस्त्र प्रहरी बलको सुरक्षा बेस परिचालनको लागि आदेश भइसकेको र सशस्त्र प्रहरी बल नेपाल उक्त मतदान केन्द्रको पेरिमिटर बाहिर परिचालन भई अनियन्त्रित भिड र समूहलाई सशस्त्र प्रहरीले नियन्त्रण गर्न खोजिरहेको र अवस्थालाई सामान्य बनाउन खोजिरहेको देख्न सकिन्छ।
यहाँनिर आएर चाहिँ यो निर्वाचन आयोग यति बेला चाहिँ सशस्त्र प्रहरीको टिम आइसकेको छ। यति बेला चाहिँ सशस्त्र प्रहरीको टिम आइसकेको छ है। यति बेला चाहिँ यहाँ आइसकेको छ। भिडभाड धेरै भएको कारणले सशस्त्र प्रहरी पनि आइसकेको छ यति बेला। सशस्त्र प्रहरी नेपाल प्रहरीले चाहिँ नेपाल प्रहरीको टोलीले चाहिँ अलिकति समस्याको पछि यो हिँड्ने ठाउँलाई यति बेला चाहिँ यो सशस्त्र प्रहरीको टिम पनि बाहिर आइरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ। यो यति बेला यो निकै हुल्लुङ्गी मचाएको छ। यता भने ज्येष्ठ नागरिकहरू, यता भनेको त्यो मतदान केन्द्रमा मत गरिरहेका छन्। यता भनेको कि यता चाहिँ साथीहरू छन्। यो ए के भयो, ल के भयो? ल नेपालीहरू सशस्त्र प्रहरीको नेपाल पुलिस खै, नेपाल पुलिस।
सशस्त्र प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ। आदरणीय जनसमुदायहरू।